Hello and welcome to our show Chiya Chakri. म तपाईँहरूको होस्ट दीप्ति बस्याल। आज हामी हाम्रो स्टुडेन्ट्स लाइफ इन नेपालको बारेमा कुरा गर्न गइरहेको छौँ र आज हामीहरूको माझ भइसिन्छ हाम्रो गेस्ट Banshika Adhikari. Hello and नमस्ते वंशिकाजी।
Hello Dipti, how are you?
I'm good, how are you?
Fine.
So तपाईँ हजुरको थोरै इन्ट्रोडक्सन दिन्छु न त।
Hello, my name is Banshika Adhikari. I'm currently studying law at Kathmandu School of Law. I'm 21 years old.
So let's start. Okay, so हामी like you and me being student in bachelor's in Nepal, what's your typical day as a student?
So, म चाहिँ डे कलेज पढ्छु। मेरो क्लासेस चाहिँ 10:30 to usually 4:45 सम्म हुन्छ। सो डे भन्दाखेरि चाहिँ अब कलेजमै बित्छ, बिहान उठ्यो, खाना खायो, कलेज गयो, अनि त्यहीँ बित्छ। लाइक अरू केही कुरामा इन्भल्भै हुन पाइँदैन। कलेज घर, घर कलेज, हेक्टिक वेमा डे कम एन्ड हुन्छ।
Exactly, म पनि डे कलेजै हो। सो स्टार्ट त्यो मर्निङ पनि लेटै स्टार्ट हुँदो रहेछ कि। त्यो हुँदाखेरि चाहिँ इभन मर्निङ क्लास भएको भए चाहिँ बिहानै उठेर जाऊ होइन, अनि त्यसपछि त्यसमै बिहान कलेज सक्ने बित्तिकै केहीमा इङ्गेज हुन गरी भइन्थ्यो भने लाइक अब 11मा स्टार्ट हुन्छ। So we have to get ready. मेरो चाहिँ 11 to 4 छ कि कलेज टाइमिङ। सो 11मा कलेज पुग्नुपर्छ अनि हामी अलिक कलेजको डिस्टेन्सभन्दा टाढा बसेको भएर 10 बजे कलेजमा को लागि घरबाट निस्किनुपर्छ। त्यसको लागि रेडी हुँदा हुँदै we have no time in the morning and even in the evening 4 बजे सकिन्छ भन्यो। अनि कहिलेकाहीँ we stay late at college, library भन्यो, यो भन्यो, गर्दा गर्दै we have little to no time left नै हो जस्तो लाग्छ।
आफ्नो लागि त टाइमै बाँकी नै हुँदैन। बिहान मेरो झन् 10:30 भनेपछि I had like 9 बजी त मैले निस्केरै जानुपर्छ। अनि ट्राफिक, अनि I use bus as transportation, अनि ट्राफिक बस सबै गर्दाखेरि त एकदमै
हेक्टिक हुन्छ। प्लस लाइक अरू एक्स्ट्रा करिकुलरमा पनि गर्न खोज्दाखेरि पनि we have minimal to no time नै हो।
no time at all.
Exactly. अनि college चाहिँ छोडेर गर्दाखेरि पनि फेरि Attendance पुग्दैन।
Exactly, attendance matters.
एक्ज्याक्टली, Attendance पनि 80%, 85%सम्म पुग्दा पुग्दा
Exactly. Plus हाम्रो त लाइब्रेरी our नै हुन्छ। We have to like have 20 hours every month library hours. अनि त्यसले गर्दाखेरि 4:45 पछि पनि we have to stay like extra 1 hour लाइब्रेरीमा। So little to no time भन्दा पनि नो टाइम, आफ्नो लागि त No time, plus यो एक्स्ट्रा करिकुलरको लागि त no time.
no time. So what are the major challenges होइन as a student we face जस्तो लाग्छ तपाईँलाई?
मेजर च्यालेन्जेस भन्दाखेरि चाहिँ अब हाम्रो धेरै हुन्छ नि, मेन्टल च्यालेन्ज हुन्छ, एकाडेमिक्सकै प्रेसर हुन्छ कति धेरै, अनि त्यसपछि फाइनेन्सियल भयो। अब ब्याचलर्स पढ्ने भइसक्यो, but still we are dependent on our parents होइन। अब डे कलेज भएपछि 10 to 5 कलेजमा भएपछि अब जब गर्ने त टाइमै हुँदैन, न त फुल टाइम न त पार्ट टाइम। सो पैसाको लागि पनि कम्प्लिटली डिपेन्डेन्सी अन पेरेन्ट्स। अनि मेन्टल स्ट्रेस पनि अब त्यहीबाट मेन्टल स्ट्रेस त्यहीँबाट सुरु हुन्छ होइन। अब पैसा हुँदैन, अनि एकाडेमीको प्रेसर त्यस्तै हुन्छ, अनि त्यसले गर्दाखेरि मेन्टल स्ट्रेस, इमोसनल स्ट्रेस, धेरै च्यालेन्जेसहरू छ as a student in Nepal. Like हजुरले चाहिँ के के फेस गर्नुभयो?
एक्ज्याक्टली। सो म पनि एउटा डे कलेजको भएको भएर चाहिँ अफकोर्स हजुरले फाइनेन्सियली डिपेन्डेन्सी छ हाम्रो भन्नुभयो, त्यो that I do face होइन। अनि इन्क्लुडिङ that day कलेजले गर्दा नै पनि भनौँ अलिकति like we are back, we are behind जस्तो चाहिँ फिल हुँदो रहेछ एक्स्ट्रा करिकुलरमा बेसिकली because एक्ज्याक्टली.
एक्स्ट्रा करिकुलरहरूमा पनि, क्रिएटिभिटीमा। एक्ज्याक्टली,
अनि we compare that with our friends होइन। अहिलेको हाम्रो एजमा चाहिँ मेन्टली हामी एकदम कम्पेयर गर्छौँ, त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति भयो भने मेन्टली पनि अलिकति ओके we are behind हो कि, or even okay like they are superior than us, they are doing better in life चाहिँ हुँदो रहेछ कि।
त्यही त एक्ज्याक्टली। जस्तो अब आफूले स्कुलमा पढेको साथीहरू चाहिँ अब मर्निङ क्लास सकाएर दिउँसो जब गर्ने, अरू लाइक टिकटकमा आजकल त अब कन्टेन्ट क्रिएटिङहरूको काम हुन्छ नि, कति धेरै कामहरू गरेर हुन्छ। अनि अब हामी चाहिँ कलेज दिनभरि कलेजमा बस्यो, बेलुका आयो, यस्तो थाकेर आएको हुन्छ, अब टिकटक बनाउने कि आफ्नो असाइनमेन्ट्स गर्ने कि। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै म चाहिँ पछाडि परिरहेको छु जस्तो फिल चाहिँ हुन्छ। एक्ज्याक्टली, एकदमै। अनि त्यसले गर्दाखेरि मेन्टल प्रेसर त्यहीँबाट सुरु हुन्छ।
इभन एकाडेमिकली नै पनि हाम्रो असाइनमेन्ट्स भन्यो, यो भन्यो, लाइक it's like कस्तो असाइनमेन्ट्स भन्दा पनि होमवर्क बेस्ड भइसक्यो कि।
लाइक एक्ज्याक्टली त्यो स्कुल पढ्दाखेरि हामी जुन वेमा थियौँ अहिले पनि त्यही नै छ।
स्कुल पढ्दाखेरि हामीले जसरी होमवर्क दिनुहुन्थ्यो अनि हामी त्यही होमवर्क कम्प्लिट गर्थ्यौँ। It's more project based, like प्रोजेक्टहरू दिने, प्रेजेन्टेसन्सहरू थपेको छ होइन, बट त्यो होमवर्कवाला एलिमेन्ट चाहिँ हटेको छैन कि स्टिल पनि।
छैन एक्ज्याक्टली हाम्रो।
असाइनमेन्ट्स भनेर हाम्रो स्टिल प्रेजेन्टेसन पनि हुन्छ, प्रोजेक्ट पनि हुन्छ, सेमिनार पनि हुन्छ, रिपोर्ट पनि हुन्छ, त्यो छ। बट then त्यो हुँदा हुँदै पनि हाम्रो त्यो होमवर्क गर्नुपर्ने, लाइक नोट्स गर्नुपर्ने, होमवर्क गर्नुपर्ने, लाइक यति एक्सर्साइज कम्प्लिट गरेर लिएर आउनुपर्ने भन्ने त्यो स्टिल पनि एलिमेन्ट चाहिँ एलिमिनेट चाहिँ भएको छैन, अमिट हुनुपर्ने हो नि त्यो त।
त्यो त लाइक अब हाम्रो चाहिँ ल स्टुडेन्ट भएर अब दिनमा हामीले एउटा दुइटा केसहरू चाहिँ पढिराख्नु पर्ने हुन्छ नि त। अनि त्यो केस अब टिचर्सले पढेर आऊ म भोलि सोध्छु त्यो भन्दा नै अब एउटा प्रेसर आइसकेको हुन्छ कि पढेर, अब पढेर मात्र गयो भने फेरि याद हुँदैन सबै कुराहरू, अन्त कपीमा लेख्न थाल्नु पऱ्यो सबै कुरा, अनि पुरै होमवर्कै गरे जस्तो क्या अब पुरै केस लेखिएको छ पुरै सबै लेखेर गएर क्लासमा। अनि त्यो जुन स्कुलमा जसरी गर्थ्यौँ नि होमवर्क गऱ्यो टिचरलाई म्याम मैले होमवर्क सकाएँ, त्यही सेम त्यही वेमा छ अहिले पनि। जस्ट अहिले चाहिँ अब अलिकति डिफ्रेन्स भनेको चाहिँ गाली चाहिँ खाइँदैन कहिलेकाहीँ होमवर्क गरिएन भने, नत्र भए त केही डिफ्रेन्स चाहिँ म देखिरहेको छुइनँ ब्याचलर्स र स्कुल लेभलमा नेपालमा।
तर यसले गर्दाखेरि हामीले अब हाम्रो अब्रोड स्टडिजको लागि गएको फ्रेन्ड्सहरू भनौँ न, इभन सिनियर्स, जुनियर्स, हाम्रो हाम्रै ब्याचमेट्सहरूलाई हेर्दाखेरि चाहिँ अलिक धेरै कम्पेरिजन पनि हुँदो रहेछ होइन,
हुन्छ नि, जस्तो अब हामीलाई थाहा छैन उनीहरूको लाइफ कस्तो छ भनेर होइन। लाइक अब हामीले त त्यही सोसियल मिडिया पिक्चर्सहरू हेरेर त जज गर्ने हो नि अभियसली। अब उहाँहरूको पनि छुट्टै होला स्ट्रेस होला, प्रब्लम्स होला, तर हामीले चाहिँ अब उहाँहरूको त्यो एउटा फ्याबुलस लाइफ जस्तो सोच्छौँ नि त हामीहरू।
फ्याबुलस लाइफस्टाइल।
अनि अब हामीहरू चाहिँ अब यहाँ कलेजको लागि भाग, घर आऊ ल, कसैले जब गर्छ भने त जबको लागि भाग, एन्ड त्यसमा दिन बितिरहेको छ हाम्रो चाहिँ। अनि उहाँहरूको चाहिँ के के नहोला जस्तो हुने क्या हामीलाई चाहिँ त्यो हेर्दाखेरि चाहिँ। अनि त्यो कम्पेयर गर्ने त्यो दुईजनाको डिफ्रेन्स, अनि त्यसले गर्दाखेरि झन् आफैमा लाइक ओभर थिङ्क गरेर अनि आफै स्ट्रेसमा बस्ने।
अनि त्यसले गर्दाखेरि चाहिँ हजुरलाई कतिको लाइक प्रेसर लाग्छ for going to abroad and study होइन?
लाग्छ नि,
Even like is it because of opportunity or fear of staying here?
Opportunity नै भनौँ। जस्तो अब अघि नै भनिहाल्यो होइन, डे कलेज बिहान गयो बेलुका आयो, सो त्यसले गर्दाखेरि धेरै कुरामा मिस आउट भइरह हुन्छु जस्तो लाग्छ मलाई पनि होइन। अनि अब अहिले लाइक नेपालको अब आफ्नै घरको आफ्नो कम्युनिटीको होइन, लाइक एभ्री घर एभ्री हाउस होल्डबाट एकजना दुईजना मान्छेहरू चाहिँ गइरहेको हुन्छ। अनि हाम्रो यसको त जाने नै हाम्रो यसको मान्छेहरू भयो। अनि उहाँहरूले चाहिँ अब काम गरेर उता सबै हुन्छ नि पैसाहरू कमाएर यता पठाउन थालिसक्यो भनेर थाहा पाउँदाखेरि त अनि कहिलेकाहीँ त्यो त्यस्तो न्युजहरू आउँछ नि अब मम्मीहरूको थ्रुबाट, अनि त्यस्तो थाहा पाउँदाखेरि चाहिँ कस्तो ला हुन्छ कि like do they expect that from us as well जस्तो हुने कि।
We are हामी behind exactly.
अनि अब मैले त गरिरहेको छुइनँ त्यो कुरा होइन, मैले त उल्टै अब पैसा मागेर कलेजमा लगेर बुझाइरहेको छु त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा पेनको लागि पनि
Even daily खर्च पनि, इभन त्यो पेनको, इभन कपीको, डेली चाहिने त भाडा के भन्छ बसको फेयरको, इभन पेट्रोलको भनौँ न, अनि एभ्रिथिङ खाजाको लागि पनि हामीले दिनदिनै मागिरहेको हुन्छ नि त।
एक्ज्याक्टली
त्यो we are lacking somewhere चाहिँ फिल हुँदो रहेछ कि
त्यही त त्यही major challenge major problem एउटा स्टुडेन्टको लाइफमा, ब्याचलर स्टुडेन्टको लाइफमा भनेको चाहिँ मलाई लाग्ने चाहिँ अब धेरै कुरा हुनसक्छ अरूको लागि, तर मेरो लागि चाहिँ यो फाइनेन्सियल उयो चाहिँ फाइनेन्सियल डिपेन्डेन्सी जस्तो अब जे कुरामा पनि पेरेन्ट्समै डिपेन्ड हुनुपर्ने जुन हाम्रो छ।
डिपेन्डेन्सी।
तर फेरि हाम्रो एजकोहरूले पनि गरी चाहिँ राख्नुभएको छ, नगर्नु भएको होइन। धेरैले बिजनेसहरू स्टार्ट गरिसक्नुभयो, टिकटकमै गर्न थाल्नुभएको छ, जब हुन्छ धेरैको, तर सबैको चाहिँ त्यस्तो हुँदैन नि त। कति सर्टेन पार्ट त अझै पनि स्कुल लाइफ जस्तो नै बाँचिरहेको छ, ब्याचलर्स लेभल पनि हो त्यस्तो। त्यो मान्छेहरूलाई चाहिँ त्यही हो एक्ज्याक्टली।
त्यही बिहान उठ्यो, त्यही युनिफर्म लायो, त्यही स्कुल गयो, त्यही फ्रेन्डसँग खाजा खायो, त्यही क्लास बस्यो, त्यही फर्क्यो।
यसो लाइक नेपाल बसेर पढ्ने ब्याचलर्स सक्ने हो भने चाहिँ एउटा प्रपर एउटा एम एउटा हुन्छ नि, म चाहिँ यहाँ बसेर यति सकेर चाहिँ यो चाहिँ म गर्ने हो भनेर चाहिँ एउटा एम भएकै मान्छेले चाहिँ बसेर बस्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि बिचमा गएर चाहिँ एउटा पोइन्टमा चाहिँ एकदमै फ्रस्ट्रेटेड हुन्छ कि कतिखेर यो सबै छोडेर जाउँ। मैले त ड्रप गरे पनि हो होइन, मैले एक वर्ष ड्रपै गरेको। अनि त्यो ड्रप गर्दाखेरि चाहिँ यस्तो यस्तो थट्सहरू आउँथ्यो होइन, अब यहीँ बस्ने कि विदेश जाने कि के गर्ने, अब कसरी गर्ने, सबै कुरा यस्तो धेरै कन्फ्युजिङ हुन्थ्यो। अनि आइएल्स पनि गर्न जाऊँ कि सोचेको थिएँ, अनि फेरि होइन मलाई त त्यो गर्नै छैन, मलाई त अब नेपालमै बस्नु छ भनेको थियो नि त मलाई। अनि त्यसपछि अनि फेरि आफूलाई मोटिभेट गरेर अनि फाइनली यहीँ बस्ने डिसाइड गरेको थिएँ कि मैले।
I think हामी अझै पनि स्टिल पनि लाइक फियर अफ स्टेइङकोमा पनि अलिकति चाहिँ छ जस्तो लाग्छ कि एज मेरो पर्सपेक्टिभ। अपर्च्युनिटी त अफकोर्स त्यहाँ हामी धेरै पाउँछ भन्ने नै छ, but then fear of staying पनि हाम्रो लाइफस्टाइलदेखि लिएर हामी बिहाइन्ड नै हुन्छौँ भन्ने पनि फियर छ कि धेरै, होइन? किनकि नेपालमा बसेर हामी एउटा त डिपेन्डेन्ट नै हुन्छौँ, इन्डिपेन्डेन्ट हुन पाउँदैनौँ भन्ने छ, होइन? अनि that I mean we are doing that in हामी त एक्सट्रिमली डिपेन्डेन्ट छौँ हाम्रो पेरेन्ट्समा, होइन? अनि त्यो हुन चाहिँ कम हुन्छ कि भन्ने पनि छ नि त। विदेश गयो भने अलिकति भयो नि लाइक हुन्छ पनि होला, अलिअलि त डिपेन्डेन्ट भइन्छ, अलिअलि पैसा पठाउनै पर्छ, we can not do everything our self जाने बित्तिकै एज स्टुडेन्ट भिजामा गएर, होइन?
हो एक्ज्याक्टली।
तर हाम्रो डेली खानेकुराहरूदेखि लिएर, होइन, इभन एक्ज्याक्टली हामी जति पेरेन्ट्ससँग डिपेन्डेन्ट भइरहेछौँ उहाँ त्यति नै हाम्रो कन्ट्रोल पनि छ नि त लाइफ।
एक्ज्याक्टली। त्यस्तोको लागि त एक्ज्याक्टली हो। त्यो त्यहाँ गएको भए चाहिँ हुन्छ नि, जति अहिले बाँधेर बसेको छु यस्तो हुनु पर्दैन थियो होला जस्तो चाहिँ हुन्छ। या सो बोथ अफ अपर्च्युनिटी पनि अनि फियर अफ स्टेइङ पनि।
ओके, अनि लाइक हामी अब हाम्रो ब्याच भनौँ न, हामी त अब कोरोना ब्याच भनेर we are introduce नै हाम्रो नामै कोरोना ब्याच भनेर छ। सो हजुरलाई how do you feel, होइन, त्यो कोरोनाको टाइमको हाम्रो जुन 11 12 पास भयो, त्यो 2 years 3 years त हाम्रो त एक्सट्रिमली कोरोना बेस नै भयो नि त, लकडाउन हुने खुल्ने। So how do you feel त्यति बेला चाहिँ स्टुडेन्ट लाइफ कतिको इम्प्याक्ट भयो हाम्रो भनेर,
एकदमै मेरो केसमा चाहिँ एकदमै नै इफेक्ट भएको थियो होइन। त्यो 11 12को पढाइ नै पुरै डिग्रेड भएको थियो त्यही त्यो कोभिडले गर्दाखेरि। अब ब्लेम त कोभिडलाई के गर्नु, आफूले नपढेको हुन त, बट then अनलाइन क्लासेसहरू भयो नि त।
होइन? but then हामीले एक्ज्याक्टली
अनि अब साइन्स लिएको थिएँ प्लस टूमा, अनि त्यो अनलाइन क्लासेसले अब मैले चाहिँ कभरै गर्न सकिनँ कि, लाइक फिजिकल क्लास भएको भए चाहिँ मैले झन् गर्न सक्थेँ जस्तो हुन्छ।
इम्प्याक्टफुल भएन।
अनि लाइक म चाहिँ कोभिडलाई नै ब्लेम गर्दै बस्थेँ त्यो कुरालाई होइन, त्यसले गर्दा यस्तो भएको मेरो लाइफ जस्तो हुन्थ्यो। अनि I think एकदमै इफेक्ट गर्यो, मलाई मात्र होइन होला अरूलाई पनि गर्यो जस्तो लाग्छ त्यो कोभिडले चाहिँ होइन। अनि त्यो कोभिड सकेपछि अब जब कलेज गयौँ नि, त्यसपछि सोसियलाइज गर्न यति गाह्रो हुने है। अब अनलाइनमा क्यामेरा अफ गरे जस्तो गरेर बसे जस्तो हुँदैन नि त रियल लाइफमा त। अनि अब टिचर्सहरूले पोइन्ट आउट गर्दाखेरि पनि आत्तिने डराउने। अब अहिले नै पनि क्लासमा टिचरले पोइन्ट आउट गरेर उठाउनु भयो भने बोल्न डर लाग्छ कि त्यो कोभिडको बेलामा, किनभने बानी नै भएन नि त त्यसरी पढिँदै पढिएन। अनि
फेरि त्यो ठ्याक्क अब हाम्रो ब्याचको लागि लियौँ भने चाहिँ हाम्रो चाहिँ ठ्याक्क त्यो 10 सकेर 11मा जाँदाखेरि त त्यो मेजर पोइन्ट अफ सोसियलाइजिङ थियो नि त।
त्यही त एकदमै ग्रुम हुने, ग्रुम आफूलाई ग्रुम गर्ने एज एकदम त्यो अब कमब्याक गर्ने खालको एज थियो नि त्यो त 11 12मा त। अनि त्यही एजमा चाहिँ हामीले अब एउटा क्लोज रुममा बसेर ल्यापटपको अगाडि दिनैभरि पढ्नु पर्दाखेरि त न त सोसियलाइज गर्न पायो, न त हुन्छ नि अरू केही कुरामा एक्टिभ इङ्गेज हुन पायो, क्रिएटिभिटी जेरो है। अब दिनभरि घरमै बस्नुपर्ने, घरमै असाइनमेन्ट गर्यो। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै इफेक्ट चाहिँ गराएछ लाइफमा।
सो I think हाम्रो जुन त्यो फेज थियो त्यो हाम्रो त्यो कोभिडको टाइमले गर्दा हाम्रो कलेज लाइफ भनेर एकदमै हाम्रो लाइक हामीले 10 पास गऱ्यो, 10को ड्रिम होइन, हामीले एउटा त एसईई दिन पाएन, एसईई दिन नपाउनु पनि स्टिल पनि मलाई चाहिँ कस्तो हन्टिङ लाग्छ कि लाइक हामी त यत्तिकै पास भएको हो टाइप हुन्छ नि, त्यत्रो मिहिनेत गरेको त्यत्रो क्लासेसहरू गयो हामी, लाइक 10 क्लास एसईईको त एकदम मेजर थियो नि त।
त्यही त त्यत्रो अब
अनि फर्स्टदेखि नै 10को फर्स्टदेखि नै ट्युसन्स जाने अनि एक्स्ट्रा क्लासेस जाने धेरै गराएको थियौँ त।
पढ्ने हो गराएको थियौँ, धेरै गराएको थियौँ, लास्ट मोमेन्टमा गएर क्यान्सल भएको नि त।
अनि कस्तो एक्ज्याक्टली रिग्रेट पनि लाग्दो रहेछ कि दिन पाइनँ।
सो है दिन पाएको भए हुन्थ्यो।
अनि अब हाम्रो ब्याचले हिस्ट्री हामीले मात्रै हो नदिएको फेरि। अनि त्यो बिङ सेड that also हाम्रो 11मा गएपछि सोसियल लाइफ पनि एक्सट्रिमली इम्प्याक्ट पनि पऱ्यो कि, त्यसले गर्दा फ्रेन्ड्सहरू पनि एकदम कम बने पनि।
औ एकदमै
I remember हामी 2 वर्ष गयौँ होइन कलेज 11 र 12मा, हामी कम्प्लिटली गएको भनेको 7-8 महिनाभन्दा बढी छैन कि, 6 महिना 7 महिना गयौँ होला कि कम्प्लिट गएको।
12मा हो त्यो पनि, 11मा त
11को त हामीले बोर्ड्स पनि दिएको उसमै हो कि होइन, 11को बोर्ड्स हामीले अनलाइन दिएको हो कि,
कलेजमै दिएको। यहाँ हाम्रो पनि त्यही हो।
11को बोर्ड्स हामीले लेखेर। अनि कस्तो हुन्थ्यो भने I remember that was a very fun, के फनी पनि लाग्छ मलाई अहिले सोच्दाखेरि। क्लासहरू जब त्यस्तै भयो होइन, इभन एक्जाममा अब ल्यापटपको अगाडि बसेर एक्जाम दिइरहेको छ अनि टिचरले सुपरभाइज गर्ने अरे कि। That was very stupid, तर we did that पनि लाग्छ कि।
हाम्रो पनि त्यस्तै भएको थियो, लाइक ल्यापटप अगाडि अनि क्यामेरा अन गर्नुपर्ने अनि भोइस लाइक त्यो माइक चाहिँ अफ गर्नुपर्ने, अनि अब त्यो अफ गरेपछि त के नै थाहा र कसले के गरिरहेछ भनेर। अनि त्यसले गर्दाखेरि 11को एक्जाम त त्यसै बितेको, केही नगरिकन।
त्यसले गर्दाखेरि फेरि हामीलाई टुवेल्भमा पनि एकदम गाह्रो भयो एकदमै।
एकदमै एकदमै इफेक्ट गर्यो नि हाम्रो चाहिँ।
हामीले टुवेल्भमा गएर जब बोर्ड दिनै पर्छ भनेर स्टार्ट भयो हाम्रो, एकैचोटि 2 वर्ष पछि इक्जाम दियौँ नि त हामीले। त्यसले गर्दाखेरि चाहिँ एउटा त पढ्ने बानी छुटिसक्यो हाम्रो, किनकि कोरोनाले गर्दा हामीलाई 11को एक्जाम त हामीले त यत्तिकै हावामा उडाइदियौँ।
छुटिसकेको थियो।
अनि प्लस पढ्ने बानी छैन अनि सकेको छैन, अब त्यो एकैचोटि लिप लिएर टुवेल्भको पढ्नु पर्दा त गाह्रो भएको थियो जस्तो लाग्छ।
12को एकदमै त्यसले गर्दाखेरि चाहिँ कोभिडले गर्दाखेरि चाहिँ एकदमै इफेक्ट गराएको थियो त्यो कुराले।
इभन हाम्रो के भन्छ फ्रेन्ड, त्यो फ्रेन्डवाला घुम्ने 11को क्लास, अब मर्निङै क्लास छ नि त त्यति बेला त, अनि गएर क्लास सकेपछि घुम्ने, यहाँ जाने त्यहाँ जाने पनि एकदमै कम भयो कि हाम्रो।
अँ अँ
त्यो भएको भएर अब फर मी पर्सनली मेरो चाहिँ प्लस टूको फ्रेन्डसिप चाहिँ स्टिल दिएछ कि।
कोभिडले गर्दा हो त।
I love my friends, I love my group of friends होइन, अनि त्यो छ होइन। अनि हामीले चाहिँ हाम्रो कलेज लाइफ चाहिँ त्यसपछि बल्ल
अँ इन्जोय गर्नु पाएँ।
उ गऱ्यौँ कि, लाइक इन्जोय गऱ्यौँ कि त्योभन्दा 11मा त अलमोस्ट नथिङै थियो, 12मा चाहिँ अलिकति भए पनि गर्न पाएको हो अलिअलि लास्ट लास्टतिर, तर धेरै नै इम्प्याक्ट पऱ्यो हो कि त्यति बेला चाहिँ।
अँ म चाहिँ लाइक त्यस्तो छिटो साथीहरू बनाउनु गाह्रो हुन्छ क्या मलाई चाहिँ। अनि 11 12मा त मेरो I made zero friends, कोही साथ अहिलेसम्म। अहिले कसैले म डिएभी पढेको अनि कसैले आएर तिमी यसलाई चिन्छौ, डिएभी पढेको, साइन्सै पढेको भन्दाखेरि यो पनि थियो र जस्तो हुन्छ कि, कसै चिनेन मैले त।
त्यो हाम्रो धेरै इम्प्याक्ट पऱ्यो। मलाई पनि, म सेन्ट मेरिज पढेँ होइन 11 12, सो अनि कस्तो हुँदो रहेछ भने सेन्ट मेरिजमा चाहिँ because 1देखि 10सम्म त्यहीँ पढ्छ, एभ्रीबडी नोज एभ्रीबडी के।
Yeah, everybody.
अनि हामी 11 12मा गएर जब लाइक न्यु बिज भयौँ, हामीले अलिकति मजाले सोसलाइज गरेको भए, गर्न पाएको भए we would know people के त्यहाँ होइन, इभन कनेक्सन राम्रो हुन्थ्यो, नेटवर्किङ राम्रो हुन्थ्यो।
Yeah.
म त्यहाँ सेन्ट मेरिज गएको सोल रिजन नै नेटवर्किङ थियो होला कि होइन, like we would know people नि त, बट हामीले त्यो गर्ने चान्सै पाएन कि, किनकि टाइमै थिएन सोसियलाइजिङ गर्ने।
अँ त्यही त।
हामीले न अब प्रोग्रामहरूमा पो गर्ने हो त सोसियलाइजिङ, हाम्रो सेन्ट मेरिज मेला पनि भएन त्यति बेला, हाम्रो यति चित्त दुख्छ त्यो नभएको सम्झिँदा है। अनि हामीले एमयुएन गर्न थालेको थियौँ, त्यो पनि क्यान्सल भयो because of covid होइन। सो धेरै इभेन्ट्सहरू क्यान्सल भयो कि इभन त्यो 2 इयर्समा हामी बिचरा हाम्रो सिस्टर्सहरूले चिल्ड्रेन्स डे हाम्रो लागि सेलिब्रेट गरिदिनु भएको थियो, त्यो पनि अनलाइन भिडियोमा भिडियो सुट गरेर, अनि we were invited to अनलाइनको जुम कल होइन, अनि त्यसमा भिडियोहरू देखाएर they wished अस होइन।
अँ ओके।
अनि त्यो इभन चक्लेटहरू चाहिँ अर्को दिन प्रोभाइड गर्नुभएको थियो, then programme गर्न चाहिँ मिलाएको थिएन कि। सो त्यो कुनै कति कुराहरूमा चाहिँ we experienced पनि होइन, like online classes, online exam अझै होइन, अहिलेको स्टुडेन्ट्सहरूले गर्दै नगरेको अनलाइन इक्जाम है, हामीले त्यो पनि बोर्ड प्लस एसई नदिएको अनलाइनै भयो।
अँ अनलाइन एक्जाम्स। अँ 11को बोर्ड चाहिँ अनलाइनमा थियो अनि
सो त्यो कुरा पनि हामीले एक्सपिरियन्स गर्न पायौँ, कसैले गर्न नपाएको, तर there are a lot of voids that could not be filled पनि जस्तो लाग्छ, किनकि 11 to 12मा त हामीले त बन्डिङ गर्ने त एकदम ठुलो टाइम थियो नि त।
अँ अँ त्यो पनि भएन।
प्लस अनि what are your thoughts on physical or online classes?
म चाहिँ I prefer physical classes चाहिँ भन्छु, किन भन्दाखेरि त्यो त्यही हो, सोसलाइजिङहरू भयो, टिचर्सहरूसँग फेस टु फेस बसेर कुरा गर्न पाइन्छ। अनि पर्टिकुलरली टिचरले पोइन्ट आउट गरेर क्वेसन्सहरू सोद्धाखेरि पनि अब अनलाइनमा भयो भने त अब कहाँबाट कसरी एन्सर्सहरू ल्याइन्छ होइन, त्यहाँ त अब टिचरसँग फेस टु फेस त्यो इन्टरेक्ट गर्न पाइन्छ। अनि सो अनलाइन क्लासभन्दा चाहिँ फिजिकल क्लासेस चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। लाइक मेरो प्रिफरेन्स चाहिँ त्यो छ, फिजिकल क्लासेस।
मलाई I remember one incident के, म चाहिँ एउटा अर्गनाइजेसनमा थिएँ होइन, वुमेन लिड भन्ने। So I was a leader त्यो उसको होइन, so we are called leaders. So त्यहाँ चाहिँ हाम्रो अनलाइन सेसन्सहरू हुन्थ्यो कि, अनि त्यसपछि अहिलेको मेरो ग्रुप अफ फ्रेन्ड्सले चाहिँ they used to think I was that त्यो एन्सर दिनुपर्नेवाला, I had to speak होइन, मेरो पर्सनालिटी नै त्यस्तै छ, so I had to speak, I had to give answers होइन नि, क्यामेरा अन गर्ने होइन, I was that person के। अनि गर्दाखेरि they used to think I was a very अलिक विटी पर्सन क्या, I was अलिकति हुन्छ नि rude, I was full of myself वाला सोच्थेँ अरे कि।
अफिसमा बोलिहाल्ने। ओके ओके
But then the first physical सेसनमा they never thought we would be friends, अनि but they were the first one to become my friends and they're still my friends के।
अँ
We are very close होइन, अहिले पनि we are very close, we still hang out.
अँ
अनि त्यो यो एउटा मेजर ऊ जस्तो लाग्छ कि मलाई चाहिँ, एउटा को मान्छे कस्तो भने थाहा नै हुँदैन कि, किनकि हामी एउटा टिचरको कुनै पनि एउटा मोडरेटरको अगाडि जस्तो हुन्छ त्यस्तो त आफ्नो फ्रेन्ड्ससँग त हुँदैन, त्यो पर्सनालिटी त डिफ्रेन्स हुन्छ नि त।
को मान्छे कस्तो हुन्छ नि थाहा हुँदैन। टिचर्सलाई पनि थाहा हुँदैन, स्टुडेन्ट्सलाई पनि। हुँदैन एक्ज्याक्टली।
सो त्यो चाहिँ मलाई एकदम मेजर इम्प्याक्ट जस्तो लाग्छ कि मैले एउटा लेसन सिकेको चाहिँ how online क्लासेसले चाहिँ इम्प्याक्ट गर्यो होला,
आफ्नो इम्प्रेसनलाई नै चेन्ज कम्प्लिटली डिफ्रेन्ट।
चेन्ज गर्यो।
कोही मान्छे चाहिँ अब ए यो मान्छे त एकदम फ्रेन्डली होला जस्तो लागेको हुन्छ, अनि अनलाइनमा चाहिँ बोलिन्छ, अब रियलमा चाहिँ त्यो मान्छेको पर्सनालिटी पुरै नै डिफ्रेन्ट हुन्छ। कोही मान्छे चाहिँ यो पक्कै पनि रुड होला यो मान्छे सोचेको हुन्छ, तर फेरि रियलमा भेट्दाखेरि चाहिँ एकदमै राम्रो फ्रेन्डली त्यस्तै त्यस्तो हुन्छ। सो I think physical क्लासेसले चाहिँ त्यो कुरा हुन चाहिँ अभोइड गर्छ जस्तो लाग्छ मलाई।
सो हामी अब you and me being friends for very long time, talking about college schools होइन, what is the most unforgettable experience or moment or memory भनौँ न you've had in your school life, college life and thing?
Long time. So मलाई चाहिँ यो क्वेसन तिमीलाई पहिलेदेखि नै सोध्नु थियो होइन, त्यो क्लास 9मा I think you remember होइन, त्यो चाहिँ मेरो लागि सबसे अनफर्गेटेबल र हुन्छ नि एकदमै ब्रेनमा बसेको त्यो मेमोरी हो। सो एक्चुली चाहिँ हामीलाई एउटा कम्प्युटर टिचरले एन्टरटेनमेन्ट क्लास गर्ने, Brijesh sir I guess, अनि एन्टरटेनमेन्ट क्लास गर्ने भन्नुभएको थियो।
Vijay sir, I guess.
अनि त्यसपछि अनि तिमी र वृक्षालाई अगाडि बोलाएर एकजनाले चाहिँ गीत गाउने, एकजनाले चाहिँ नाच्ने गरेर अनि लेलामे लेलामा नाचेको वाला पार्ट चाहिँ अति त्यो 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 लेभलको कन्फिडेन्स छ अहिले।
Oh my God, the confidence. छैन, I don't think I have to.
Covid पछि त्यो पनि गयो।
No, I think ग्रुपमा भए I think I can होइन, बट सिङ्गल गएर एक्लै त्यो अझै लेला मे लेला होइन, अझै it's not even music, कृष्णले गाउने अनि I was the one dancing, अनि त्यो त अलिकति कन्फिडेन्स अब त्यो तन्नेरीको हो कि
एक्लै नाचेको है लेला, एकजनाले गीत गाएको, त्यो बेस्ट मेमोरी एभर त्यो।
कन्फिडेन्स लेभल त्यति बेला त अब we did wildest things
अनि अस्ति अस्ति यस्तै रिल आइरहेको थियो, अनि त्यसपछि म ठ्याक्क त्यही थियो कि त्यो रिलमा like I need this level of confidence भनेर एउटा केटा चाहिँ अगाडि गएर नाचिरहेको थियो। अनि मलाई चाहिँ my God this is so Dipti भएको थियो कि अझ गीत गाउने पनि क्या हाम्रोमा त, एकजनाले गीत गाउने एकजनाले नाच्ने,
exact. अझै त्यो लाइक बेल बजिसक्यो अनि I was still dancing क्या, I remember that, not just लेला मे लेलामा मात्रै होइन, अर्को एक्ज्याक्टली त्यसपछि त्यो लेभल अफ कन्फिडेन्स त अब I don't think त्यो अब त्यति बेला कन्फिडेन्स लेभलै छुट्टै हुन्थ्यो नि त फेरि।
you still dancing. त्यसपछि त्यो त्यो हो त्यो कन्फिडेन्स चाहिँ मेरो अघि कोभिडले इम्प्याक्ट पारेको कुरामा त्यो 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 कन्फिडेन्स चाहिँ मेरो त्यो सबै गएको।
त्यो मेरो पनि I guess like हामी अलिकति मच्योर भएपछि पनि कम भयो, अनि इभन कोभिडले पनि अलिकति इम्प्याक्ट चाहिँ पार्यो, किनकि हामी अलिकति भए पनि सोसियली इनएक्टिभ भयो नि त होइन। I was a big social butterfly as you know होइन, म यसरी साथी बनाइदिन्थेँ, त्यो पनि अलिकति इम्प्याक्ट चाहिँ पर्यो कि मलाई होइन।
त्यो बेलामा
इभन स्टडिङ इन अहिले पनि गर्ल्स कलेजमा, अनि प्लस पहिला पनि गर्ल्स कलेजमा पढ्दा झन् त्यो अपोजिट जेन्डरसँग इन्टरेक्ट गर्नु चाहिँ मलाई पनि अझै इम्प्याक्टफुल के अरे अझै इम्प्याक्ट पऱ्यो कि त्यो चाहिँ अलिकति गाह्रो पनि भएको थियो कि मलाई अझै पनि हुन्छ नि अपोजिट जेन्डरसँग इन्टरेक्ट गर्न चाहिँ एकछिन गाह्रो नै भएको थियो कि, किनकि अब मेरो त एकछिन टाइमसम्म त कन्ट्याक्टलेस चाहिँ भयो नि त म।
इन्टरेक्ट गर्न या exactly true.
पछि बिस्तारै it was जब म अरू अर्गनाइजेसनहरूमा इन्भल्भ भएँ त्यसपछि चाहिँ अलिकति like job I was surrounded by अरू अरू पिपल त्यति बेला चाहिँ सजिलो पनि भयो।
Other people yeah अरू जेन्डरको पिपल
बट then एकछिन एउटा मोमेन्ट चाहिँ कस्तो भयो, अपोजिट जेन्डरसँग कुरा गर्नु पनि कस्तो डर लाग्ने टाइप भएको थियो कि त्यो इम्प्याक्ट धेरै इम्प्याक्ट पऱ्यो कि जे होस् है।
त्यो सबै एक्ज्याक्टली मलाई पनि त्यस्तै भएको थियो। मलाई त अपोजिट कि आफ्नै जेन्डरको मान्छेहरूसँग बोल्दाखेरि पनि सोसलाइज गर्न गाह्रो भएको थियो कोभिडले गर्दाखेरि।
प्लस यति ग्रुप हो, I just talk to त्यो बाहिरको कम्फर्ट जोनसम्म जानै डर भइसकेको थियो कि त्यो सोसियली नै ब्रेन वास भएको टाइप भएको थियो, किनकि हामी त कति 4-5 मन्थ्स त कम्प्लिटली घरभित्रै बस्यौँ।
योभन्दा बाहिर जाने नजाने। त्यही घरमै बस्या हो।
अझ म त कोभिड पनि भएको थियो, मलाई ह्युमन कन्ट्याक्टसँग मलाई 20 डेजसम्म भएको थियो कि घरमै, अफकोर्स घरमै क्वारेन्टिनमा बसेँ। बट then अब कस्तो हुने भने खाना पनि अब I had my own room at least होइन, अनि आफ्नै रुम हुने, अनि बाबाले चाहिँ खाना मामुलाई र मलाई चाहिँ कोभिड भएको थियो। सो बाबा एन्ड दादा used to cook and everything, अनि फोन गर्ने अनि बाहिर राखिदिने, अनि त्यसपछि ढकढक गरेर आफू तल जाने अनि दिने कि।
त्यही त, ह्युमन कन्ट्याक्ट छैन, मान्छे चाहिँ बोल्नु छैन, केही छैन।
सो जेरो कन्ट्याक्ट थियो कि अब मामुसँग पनि कन्ट्याक्ट गर्नु भएन नि त मैले त, जेरो कन्ट्याक्ट 20 दिनसम्म I was एउटा रुमभित्र एकछिन त मलाई त ओ my God नै पनि भएको थियो कि।
एक्ज्याक्टली।
अनि पछि फेरि we started craving that पनि कि I don't want to sit here वाला पनि भयो क्या, ओभरली हेबिचुअल भयो कि।
त्यही ओ एक्ज्याक्टली, कोभिडकै उसमा भएको भए एक्ज्याक्टली त्यसले गर्दाखेरि इम्प्याक्ट पनि गर्यो, हाम्रो ब्रेन पनि त्यस्तो त्यही तरिकाले चल्न थाल्यो त्यसपछि। अनि कलेज जान थालेपछि ओ my God, अब कसरी जाने, अब कसरी सर्भाइभ गर्ने, त्यस्तो भएको थियो।
So I think with that I would like to end our podcast. I guess रमाइलो नै भयो, we had nostalgic पनि भयो, मेमोरिज पनि रिफ्रेस भयो होइन पहिला पहिलाको।
कुराहरू गर्दाखेरि nostalgic.
And I think that's it. So thank you viewers for watching this video, watching our podcast. Thank you Bansika for coming to our show, and keep watching our show.
Thank you so much for having me.
Follow, share and subscribe to our channel. Thank you.